पहिलाको भर्सनमा पनि एकदमै थियो, मेहनत थियो र अहिले चाहिँ अहिलेको समयअनुसार, अहिलेको प्रविधि अनुसार, अहिलेको दर्शक श्रोताहरूको टेस्ट अनुसार अलिकति चेन्ज भएको छ, थोरै मात्रै स्लाइटली चेन्ज छ।
सुरुमा त अब के अरे मेल भर्सन नै देखायो हामीले, राम्रो थियो, राम्रो भएको थियो भिडियो पनि, अडियो पनि राम्रो थियो। त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्दा चाहिँ राजु दाइसँग मैले यो फिमेल भर्सनको कुरा आयो होइन, त्यसपछि चाहिँ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले मेल भर्सनको मलाई भिडियो सेन्ड गर्नुभएको थियो कि पल यही नै हो, यसको फिमेल भर्सन हो भन्नुभयो उहाँले। सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्न पाएको थिएँ।
मेरो चाहिँ अनएक्सपेक्टेड म यता आएँ कि सानो कहानी भन्न चाहन्छु म। म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ होइन, and I was depressed भन्दा नि I was like tensed क्या। एन्ड then अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई। एन्ड then म गएँ, भेटेँ, एन्ड भोलि सुट भयो, पर्सि रिलिज भयो, and then rest are history. So ओभरअलमा हेर्ने हो भने, प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा बवालै भएको छ, सबै एकदम राम्रो भएको छ होइन। So thank you so much सबै तपाईँहरूलाई। एन्ड
सबैलाई thank you very much to everyone है, जसले भिडियो हेरिदिनु भयो, यति धेरै माया दिनुभयो नि त हुन्छ नि, जुन चाहिँ कहिले सोचेको थिएन होइन। अनि एकदमै खुसी छु म, सबैलाई thank you very much भन्न चाहन्छु।
जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जुन म मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन, जस एउटा निभ्न खोजेको दियो जस्तो थियो, भइसकेको थियो। जो हुन्छ नि गाईको शुद्ध घिउ जो दाइ उहाँ राजेन्द्र राज सिवगढी दाजुले हालेर त्यो मलाई उज्यालो प्रकाश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा लिन्छु है।
ओभरअल सबै रमाइलो, काम गर्न यत्तिकै रमाइलो। हाम्रो पलजी, मल्लिका, आनन्द भाइ, सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटा अनुभव हुन्छ, किन भन्दाखेरि प्रोफेसनली जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो, भन्नुपर्ने कुराहरू त्यही हो होइन। सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी ह्याट्रिक, अब नानीको पर्सनले ह्याट्रिक गर्यो भने मैले ह्याट्रिक गर्नेछु होइन।
म भाग्यमानी छु, यो गीत गाउने मौका पाएँ होइन। मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। आज सायद 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। र त्यसको साथसाथै अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद।
मेरो अनलाइन टिभी।
सबैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you.
हजुर, फुलबुटे सारीको तिनजना टिम हुनुहुन्छ, तिनवटा टिम हुनुहुन्छ होइन। हजुर, कोअर्डिनेट गर्नुभएको छ एकजना दुईजनाले। यहाँहरूबाट नै सुरु गर्न चाहन्छु। यो फुलबुटे सारी धेरै पहिला रिलिज त भइसकेको थियो, यो टिकटकले हिट गरायो, त्यसपछि यो यसरी चाहिँ कसरी सोच्नुभयो हजुरले चाहिँ?
यही हो, अब टिकटकबाट भन्दा नि यो चाहिँ अब 12 वर्ष अगाडि रेकर्ड भएको गीत यहाँहरूले सबैजनालाई थाहै छ होइन। अब 3 वर्ष अगाडि चाहिँ हाम्रो प्रतीक गुरुङ भाइले दमौलीबाट उहाँले चाहिँ कभर गाएर हाल्नु भएको थियो र त्यतिखेरसम्म पनि खासै यसको चालमाल केही पनि थिएन। अहिले अब यो 2 महिना 3 महिना यता चाहिँ टिकटकबाट एकाएक चाहिँ यो गीत चलेको जानकारी मिलेपछि अनि किनभने यतिखेरको दर्शक श्रोताको माग यो गीतको लागि रहेछ र यो गीतको समय नै यही रहेछ भन्ने महसुस भयो मलाई। त्यसपछि मैले अब यसलाई फेरि चाहिँ किन दर्शक श्रोताहरूको डिमान्डलाई फुलफिल गर्ने गरी फेरि रिरेकर्ड गरेर अनि अगाडि ल्याउने प्लान त्यसरी बनाएको।
पहिलाको भर्जन र अहिलेको भर्जनमा चाहिँ हजुरले कति मेहनत गर्नुभयो पहिला अनि अहिले?
अब पहिलाको भर्सनमा पनि एकदमै थियो, मेहनत थियो र अहिले चाहिँ अहिलेको समयअनुसार, अहिलेको प्रविधि अनुसार, अहिलेको दर्शक श्रोताहरूको टेस्ट अनुसार अलिकति चेन्ज भएको छ, थोरै मात्रै स्लाइटली चेन्ज छ।
हजुर, एउटै गीतको दुई तिनवटा भर्जन भिडियो निकाल्दाखेरि अरू भिडियो नचल्ला भन्ने डर थियो कि थिएन?
त्यस्तो डर त डर भन्दा नि हामीले चल्ला कि नचल्ला भन्ने हिसाबले गरेनौँ यो गीतलाई। हामीले चाहिँ यो गीतलाई मात्रै सेलिब्रेसनको हिसाबले हेरेको हो, किनभने हामीले पुरानो पुरानो ओल्ड भर्सनमा एकचोटि चाहिँ अलपत्र परेको गीतलाई अलिकति व्यवस्थित गर्ने हिसाबले चाहिँ मैले यसलाई अगाडि ल्याएँ। अब कभर भर्सन राम्रै चलिरहेको थियो प्रतीक गुरुङ भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ हराएको मणिलाई चाहिँ हामीमा व्यवस्थित गर भनेर देखाइदिएको जस्तो मलाई लाग्छ। त्यसपछि हामीले मेल भर्सनमा जब आयो, मेल भर्सनमा चाहिँ मलाई मार्मिक लामा भाइले गाइसकेपछि लगभग लगभग हामीले सुरुमै पनि त्यसै गरी एउटा सेलिब्रेसन गरौँ, राम्रो भइरहेछ, आखिर दर्शक श्रोताले मन पराइराख्नु भएको छ भन्ने कुरा गर्दा गर्दै एकाएक मेल भर्सन चल्दै गयो, दर्शक श्रोताहरूलाई मन पर्दै गइसकेपछि अनि फेरि हामीले अब सल्लाह गरेर होइन यतिखेरको माग यही रहेछ भनेर फेरि फिमेल भर्सन हुँदै फेरि चाहिँ चाइल्ड भर्सनसम्म आइपुग्यो।
ओके ओके दाइ, राजन दाइ, थोरै अलिकति अब जस्तो तिनै भर्सनको टिमहरू चाहिँ एकसाथ आज सँगै चाहिँ भेट भयो होला होइन, किनभनेदेखि मेल भर्सन फिमेल भर्सन सँगै अनि बच्चाको होइन, कस्तो अलिकति एकअर्काको कामको तारिफ गरौँ न दाइ होइन, पल्जीबाट पनि, किनभनेदेखि यो अगाडि मेलको पनि आइसकेको थियो होइन, अनि फिमेलको पनि हेरिसक्नुभयो, कस्तो लाग्यो अलिकति पल्जी?
हजुर, यो
ए मलाई
पल्जीबाट।
अभियसली पल्जी।
सुरुमा त अब के अरे मेल भर्सन नै देखायो हेऱ्यो हामीले, राम्रो थियो, राम्रो भएको थियो भिडियो पनि, अडियो पनि राम्रो थियो। त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्दा चाहिँ राजन दाईसँग मैले यो फिमेल भर्सनको कुरा आयो होइन, त्यसपछि चाहिँ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले मेल भर्सनको मलाई भिडियो सेन्ड गर्नुभएको थियो कि पल यही नै हो, यसको फिमेल भर्सन हो भन्नुभयो उहाँले।
हजुर,
सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्न पाएको थिएँ, अलिकति लेट भयो होला तर सरी यसको लागि। अनि मेल भर्सन हेरेपछि अनि ल दाइ यो यसमै सेम हुन्छ भने त बवाल हुन्छ गरौँ भनेर फिमेल भर्सनमा पनि हामीले सल्लाह गऱ्यौँ र काम गऱ्यौँ। त्यसपछि आज चाइल्ड भर्सन आएको छ, यसको लागि अल the best, अझै राम्रो होस्, दुईवटाभन्दा झनै राम्रो होस्
चाइल्ड भर्सन कस्तो लाग्यो?
Thank you so much, thank you so much.
भन्न चाहन्छु।
यतापट्टिबाट हाम्रो आनन्दजीबाट जान्छ होला, यतापट्टिको अनुभव, आफ्नो अनुभव।
ओके,
मेरो चाहिँ अनएक्सपेक्टेड म यता आएँ कि सानो कहानी भन्न चाहन्छु म। म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ होइन, and I was depressed भन्दा नि I was like tensed क्या। एन्ड then अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई। एन्ड then म गएँ, भेटेँ, एन्ड भोलि सुट भयो, पर्सि रिलिज भयो, and then rest are history. So ओभरअलमा हेर्ने हो भने, प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा बवालै भएको छ, सबै एकदम राम्रो भएको छ होइन।
त्यहाँ केटा हल्ला कम भयो।
हल्ला त्यहाँ।
So thank you so much सबै तपाईँहरूलाई, and thank you Devithan. So that's it.
यता मल्लिका, उता सोना,
अरू
ओके, सोनाबाट पनि जाऊँ न, किनभनेदेखि अब गीत करोड क्लबमा आइसकेपछि मात्रै तपाईँहरू मिडियामा आउनु भएको छ फर्स्ट टाइम होइन, कस्तो भइरहेछ एक्सपिरियन्स अलिकति?
सोना।
एकदमै नर्भस भएर आज बोल्नै सकिरहेको छैन।
ओके, यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ होइन आफ्नो फ्यानहरूलाई, करोड जुन फ्यानहरू हुनुहुन्छ नि होइन, ती फ्यानहरूलाई चाहिँ, दर्शकहरूलाई?
दर्शकहरूलाई
सबैलाई thank you very much to everyone है, जसले भिडियो हेरिदिनु भयो, यति धेरै माया दिनुभयो नि त हुन्छ नि, जुन चाहिँ कहिले सोचेको थिएन होइन। अनि एकदमै खुसी छु र सबैलाई thank you very much भन्न चाहन्छु।
ओके, मल्लिकाजीतिर आएँ म होइन। एकदम धेरै कमेन्टहरू, गीत त अभियसली राम्रो लाग्यो, सँगै पल्जीसँगको केमिस्ट्री चाहिँ एकदम धेरै, अझ यो फुलबुटे साडी गीत हेरिसकेपछि त कमेन्टहरू हेर्दाखेरि फिल्म पनि चाहियो भन्ने टाइपको कमेन्टहरू पनि थियो होइन, त्यो कमेन्ट अनि फुलबुटे साडीलाई जोडेर चाहिँ के भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
एकदमै नै एकदम खुसी अनि एकदमै आभारी छु होइन। सबैजनाले त्यो कमेन्ट गरेको देख्दाखेरि एकदम एकदम राम्रो फिल भइरहेछ। अनि उहाँ र मेरो जोडी चाहिँ हामीलाई त्यहाँ सुटिङमै सबजनाले ओ कस्तो राम्रो राम्रो भन्दै हुनुहुन्थ्यो। अनि मलाई आफूलाई नै त्यस्तो फिल भइरहेको थियो अनि सबै अडियन्सलाई पनि त्यही फिल भयो अनि एकदम खुसी लागिरहेको छ।
कतिको कमेन्टहरू चाहिँ हेर्नुहुन्छ कि गीतमा जुन आएको कमेन्टहरू हुन्छ नि?
हेर्छु नि, मैले कति 2-3 दिनसम्म त हेरेको हो अनि अहिले चाहिँ त्यस्तो हेरेको छु तर।
2-3 दिन पुरै हो क्या होइन? ओके, अब हाम्रो ओल्ड भर्सनमा होइन मार्मिकजी पनि हुनुहुन्छ, मार्मिकजीको पनि कुरा सुनौँ न होइन,
अरुणजी अलिक गफ कम गर्नु।
हस्, धन्यवाद सबैमा।
होइन? ओके,
जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जुन म मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन, जस एउटा निभ्न खोजेको दियो जस्तो थियो, भइसकेको थियो।
हजुर,
यो हुन्छ नि गाईको शुद्ध घिउ जब दाइ उहाँ राजेन्द्र राज सिवगढी दाजुले हालेर त्यो मलाई उज्यालो प्रकाश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो आवाज शब्द सङ्गीत राजन राज शिवगढी दाजुको मन पराइदिनु भयो दर्शकहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
12 वर्षपछि खोला फर्किन्छ भनेको सायद यो उदाहरण चाहिँ तपाईँहरूमा कुवामा लागु भएको छ होला कि I think होइन? त्यसमा कतिको विश्वास लिनुहुन्छ कि?
त्यो त्यही
त्यो उखानको नजर यहीँबाट सुरु हुन्छ।
हो। ओके, अब यो टिमलाई, तिनै टिमलाई चाहिँ तिनैवटा गीत बनाउने हाम्रो डिरेक्टर सर राजेश पुमा हुनुहुन्छ। एक्सपिरियन्सहरू अलिकति होइन, मिडियामा यति धेरै होइन, के भन्नुहुन्छ अलिकति?
टाइम म चाहिँ बिदा लिन्छु है।
ओभरअल सबै रमाइलो, काम गर्न यत्तिकै रमाइलो। हाम्रो पलजी, मल्लिका, आनन्द भाइ, सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटा अनुभव हुन्छ, किन भन्दाखेरि प्रोफेसनली जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो, भन्नुपर्ने कुराहरू त्यही हो होइन। सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी ह्याट्रिक, अब नानीको भर्सनले ह्याट्रिक गर्यो भने मैले ह्याट्रिक गर्नेछु होइन। सो अहिले चाहिँ दुईटाले करोड क्रस गरेको छ। सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो राजन दाई, हाम्रो मिलन दिदी, हाम्रो मार्मिक दाई, अब हिरो हिरोइनलाई त म सधैँभरि सम्झि नै रहेको हुन्छु। अनि म सबैभन्दा धेरै चाहिँ कमेन्टहरू चाहिँ
हिरोलाई त बिर्सिनु भइहाल्यो।
ओके, अब मिलनजीतिर आएँ म होइन। एकदम धेरै प्रोग्राममा पनि अघि कुराहरू हल्का फुल्का भइरहेको थियो, मोडल अनि त्यसपछि अनि गायिका को राम्रो भन्ने टाइपको के अलिकति होइन, अलिकति एज अ होल तपाईँको करोड क्लबमा पुगिसकेपछिको खुसियालीलाई सेयर गर्दै अलिकति केही कुराहरू भनौँ न, कस्तो भइरहेछ?
यसको पनि लामो कहानी छ होइन। विशेष गरी अब हाम्रो आनन्द भाइले भने जस्तै जब फुलबुट्टे सारीको चाहिँ कुरा आयो म भाटुम होइन, त्यतिखेर मेल फिमेल गर्ने डुएट भन्ने तरिकाले नै हाम्रो चाहिँ यसको चाहिँ रेकर्डिङ भएको थियो। तर यसको फिललाई नमार्ने भन्ने हिसाबले चाहिँ फेरि पछाडि मेल भर्सन रिलिज गरियो। त्यहाँ पछाडि चाहिँ अनि फेरि त्यहाँ यसो हेर्दै जाँदाखेरि फिमेलहरूको पनि डिमान्ड उत्तिकै आयो होइन।
हजुर, एकदम धेरै।
र म भाग्यमानी छु यो गीत गाउने मौका पाएँ होइन।
एकदम धेरै।
मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। आज सायद 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। र त्यसको साथसाथै अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ, म प्रतिको बिलिभ एउटा हुन्छ नि, जुन कुराको गीत सङ्गीतको बिलिभ जुन थियो त्यो चाहिँ जुन अप्ठ्यारो सिचुएसनमा आएको थियो त्यहाँ कता न कता गुमिरहेको थियो बिचमा। जति पनि मैले अगाडि गीतहरू गाएँ, गाला रातै स्लोलीदेखिको लिएर होइन, जहिलेसम्मदेखिको लिएर आउँदाखेरि, तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ हुन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा, उहाँ हुनुहुन्छ राजेन्द्र शिवाकोटी दा। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो र उहाँको बिलिभ र मेरो विश्वास, गीत सङ्गीतप्रतिको उहाँको ट्यालेन्ट, उहाँको विश्वास होइन, म प्रतिको गीत सङ्गीतप्रतिको जुन ट्यालेन्ट र विश्वास उहाँले देखाउनु भयो। र त्यहाँ त्यसरी नै हामी यो गीत जसरी हामी अरू पनि गीत अगाडि गरिराखेको थियौँ, तिमी उता म यता जस्तै गरेर होइन, त्यहाँ पछाडि मैले मेरो भाइ यता छ होइन, स्टार्टिङदेखि नै मलाई साथ दिने मेरो भाइ छ राजेश कुमार राई। यो एउटा मेरो के भन्नु अब यो दुईजना उहाँ यो भाइ यो त मेरो एकदमै दाहिने हात जस्तै छ मेरो। योसँग झगडा गर्छु धेरै होइन, धेरै के के कति हाम्रो डिस्कसन पनि चल्छ, तर मेरो भाइ हो यो। र यसले सबै कुराहरू सम्हाल्यो होइन, विशेष गरी भन्नु जाँदाखेरि यसको आफ्नो दिदीलाई पनि सम्हाल्यो यसले। र त्यही बिचमा हाम्रो यो सहकारी हुँदै जाँदाखेरि चाहिँ फुलबुटेको कुरा पनि भयो होइन। मेल भर्सन रिलिज भइसकेपछि उत्तिकै राम्रो यता हाम्रो आनन्द सिंह भाइ जी हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, उता सोना लिम्बू बहिनी हुनुहुन्छ, उहाँहरूको एकदमै राम्रो होइन, उहाँहरूको एक्टिङ, उहाँहरूको जुन अभिनय रहेको छ यो गीतमा चाहिँ त्यसले चार चाँद ल्याइदिएको छ। मार्मिक लामाज्यू एकजना चाहिँ अब 12 वर्ष अगाडि जुन गीत रिलिज भइसकेको थियो जुन 12 वर्ष अगाडिको गीत जुन अल भर्सन होइन उहाँले गाइसक्नु भएको थियो, फेरि पछाडि उहाँले मेल भर्सनमा हामीले फेरि त्यसलाई रिरेकर्ड गरेर जुन यो गीत देवीथान म्युजिकबाट जुन यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट भएको छ होइन, र यसको श्रेय राजन राज शिवाकोटीदादेखि लिएर हाम्रो देवीथान फुलबुट्टे टिमको होइन, हाम्रो राजेश कुमार राईदेखि लिएर सबैलाई जान्छ। त्यहाँ पछाडिको कुरा अर्को फिमेल भर्सनको कुरा हुन्छ है। फिमेल भर्सनको कुरामा चाहिँ अब एउटै फिमेल भर्सनको कुरा गर्नु जाँदाखेरि चाहिँ एउटा ब्युटिफुल तरिकाले चाहिँ फेरि गीतलाई फेरि प्रेजेन्टेसन गर्ने र तरिका कुरा भयो र त्यसमा चाहिँ भरपुर सहयोग चाहिँ केन्द्र मोसन पिक्चर्सले दिनुभएको छ, जुन युट्युब च्यानल रहेको छ उहाँहरूको मार्फत चाहिँ फिमेल भर्सन रिलिज भएको छ। र त्यसमा फेरि कालिन्चोकको माताको आशीर्वाद र कालिन्चोकको चाहिँ ब्युटिफुल भ्यूको साथसाथै हाम्रो पलजी र मल्लिकाको केमिस्ट्री र उहाँहरूको हट जोडी होइन, त्यहाँ त्यो चिसो ठाउँमा देखिँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाइरेक्टर सरले पहिले नै महसुस गरिसक्नु भएको रहेछ। र ओभरअल यो फिमेल भर्सन केन्द्र मोसन पिक्चरबाट एउटा राम्रो टिमअप भएर चाहिँ रिलिज भयो र आज सबैभन्दा सबै यो कुराको सबै श्रेय मेरो श्रोता दर्शकमा यो फुलबुट्टे जुन मन पराइदिनु भएको छ, आज फास्टेस्ट करोड क्लबमा पुग्ने होइन, 18 दिनमै करोड क्लबमा पुग्ने इतिहास एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा बनाइदिनु भएको छ।
18 दिनमै एकदम इतिहास रच्न।
उहाँहरूको आशीर्वाद, उहाँहरूको माया रहेको छ यो, र यो माया आशीर्वाद सधैँभरि उहाँहरूको चाहिँ यसरी नै हामी कलाकारमाथि रहिरहेको छ भन्ने चाहिँ पक्कै पनि सधैँभरि विश्वास गरेको छौँ। र अरू त्यसको साथसाथै हजुरहरू मिडिया, हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू एउटा माध्यम हुनुहुन्छ उहाँहरूबाट हाम्रो आवाज पुर्याउने, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी पुरै टिमको तर्फबाट।
ओके, अब जस्तो अलिकति कुराहरू गरिरहँदाखेरि अलिकति मिलनजी भावुक पनि हुनुभयो। आज करोडको सेलिब्रेसनसँगै चाइल्ड भर्सनको गीत रिलिजमा चाहिँ हजुरको चाहिँ बाबा मम्मी पनि सायद प्रोग्राममा आउनुभएको थियो होइन?
हवस्,
यो स्पेसल मोमेन्ट कसरी सेयर गर्नुहुन्छ कि बाबा मम्मीहरूसँग मिडिया थ्रुबाट?
मेरो आमा बुवालाई यति नै भन्न चाहन्छु, मा पापा तपाईँहरूको आशीर्वाद हो यो आशीर्वाद।
छोराछोरी मात्रै सधैँ आशीर्वाद, आमा बाबाको आशीर्वाद हो नि त।
आउनु हजुर, आउनु आउनु
एकचोटि ल्याउनु, ल्याउनु, आउनु, आउनु,
पर्दैन।
आउनु न, आउनु पापा मा।
आउनु छोरीको साइडमा आउनु।
जाँदा हुन्छ छोरीको साइड होइन, जानु जानु।
मेरो अप्ठ्यारो समयमा सबै मलाई होइन सधैँभरि भरपुर साथ दिने र म माथि सधैँभरि बिलिभ गर्ने मेरो आमा बुवाको मेरो आशीर्वाद आजदेखि होइन, सानोदेखि नै, जबदेखि उहाँले हात म उहाँको औँला समातेर मलाई प्रोग्राममा लिएर जानुहुन्थ्यो पापा मेरो बुवाले होइन, त्यतिखेरदेखिको सधैँभरि सपोर्ट, साथ, माया, आशीर्वाद पक्कै पनि आफ्नो छोरीलाई रहेकै छ र त्यो आशीर्वाद सधैँभरि रहेको छ मेरो आमा बुवालाई होइन। Thank you so much, सधैँभरि यस्तै आशीर्वाद हुनुहुन्छ। Thank you so much.
Okay, अलिकति अब खुसीको माहौल, अलिकति कुराकानी गरौँ। अब पार्ट 2 पनि अब आउँदैछ, राजन दाईले घोषणा पनि गरिसक्नु भएको छ होइन? पलजीलाई अलिकति बिचमै मैले जान आग्रह गरेँ होइन, पलजी अनि राजन दाई पनि जाऊँ। ओके, अब राजन दाई, यो पार्ट 2 चाहिँ अब दर्शकहरू एकदम धेरै वेटिङमा हुनुहुन्छ, सँगै आज ओल्ड भर्सन पनि आउने जस्तो पनि कुराहरू आइरहेछ होइन, सम्भावना के छ अलिकति कुराहरू?
सम्भावना। सर्वप्रथम त मलाई यति धेरै खुसी लाग्छ कि म यो चाहिँ सिर्जनाले, एउटा सिर्जनाले हामी यति धेरै मान्छेहरूलाई खुसी दिँदो रहेछ होइन। हामीले भन्ने हो भनेदेखि करोडौँ दर्शक श्रोता लगायत हामीले यत्रो धेरै टिमलाई खुसी दिँदो रहेछ। यो चान्चुने कुरा होइन भनेपछि त सिर्जना त गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्न थालेको छ होइन अझै पनि। त्यसकारण यही गीतमा चाहिँ अझ बढी मैले चाहिँ धेरै दर्शक श्रोताहरूको पार्ट टूको डिमान्ड भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने सबभन्दा पहिला मलाई फोन आएको पार्ट टूको लागि यता हाम्रो हिरोबाट, पलजीबाट, पल
एकदमै
त्यहाँ चाहिँ मैले चाहिँ कल गर्नु कारण चाहिँ दर्शकको कमेन्ट्सदेखि
भाइबाट।
दर्शकको
त्यो कमेन्ट्स र
चाहिँ, किनभने चाहियो चाहियो भन्नुभएको थियो, अन्त यस्तो भइरहेछ के हो के गर्ने त भन्दाखेरि अँ गर्नुपर्छ पल भन्नुभयो उहाँले।
एकदम अह एकदम धेरै कमेन्टमा त्यही छ एकदम धेरै।
अनि त्यस कारणले गर्दाखेरि पार्ट टूको मैले अघि पनि अनाउन्स गरिसकेँ र हामी धेरै ढिलो गर्दैनौँ।
हजुर,
सम्भवतः नेपाली सम्वत अनुसार 2077मै यसको चाहिँ हामी तयारी गरिसक्छौँ भन्ने एउटा चाहिँ हामीले प्लान गरेका छौँ। त्यो भयो भने पक्कै पनि दर्शक श्रोताहरूको लागि एउटा खुसीको क्षण बन्न सक्छ। मैले चाहिँ 2078 लाग्दै गर्दाखेरि चाहिँ तयार गर्नुपर्छ भन्ने एउटा मनस्थिति बनाएको छु र त्यही अनुसारको अब 2-4 हप्ता हराउनु पर्ने आवश्यकता छ, मौकाको फेद खोज्दै जानुपर्ने छ मेरो होइन। त्यसकारण अब यो अरू कुराहरू अब गर्दै जाउँ, हेर्दै जाउँ, बाँकी कुरा समयले पनि भन्छ।
ओके, अब अन्तिम अन्तिमतिर छौँ होइन। आजको हामी यही गीतै सुन्दै फुलबुट्टे सारी गीत चाहिँ गाउँदै पलजीको अझ मिठो आवाज छँदैछ हरेक प्रेस
आउँदै
हामी त सधैँ गाउँछौँ, अब आज पल्लीले गाउनु,
मिटमा।
मैले त जब गाइरहेको छु नि।
पल्ली र मलिका सोना अनि
आज यसो गरौँ न,
कान्छाको केस फिजारिएछ,
काइयोले चट्ट मिलाइदेऊ कि
सोना
रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि। जय फुलिसक्यो जुई फुलिसक्यो, चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छाको केस फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढाएर घुम्टो, रेशमी चुल्ठो ओढाएर घुम्टो, मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
सबै आफ्नो Thank you sir.
ना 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 ना।
अझ चाइल्ड सिङ्गर आउनुभन्दा।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो चञ्चल भो।